मा लामो समयदेखि विभिन्न सङ्घ संस्था, त्यसै गरी युएईको सबभन्दा पुरानो संस्था नेपाली समाजको अग्रणी सामाजिक कार्यकर्ता दाजु कृष्ण ढकाल यतिखेर हुनुहुन्छ। आजको यो नेपालमा आएको भयावह स्थिति, प्राकृतिक प्रकोप छ जसलाई हामीले चाहेर पनि एभोइड गर्न सक्दैनौँ। यो बारेमा उहाँले यहाँ रहेका युएईमा रहेका विभिन्न झन्डै 100को हाराहारीमा रहेका सङ्घ संस्थाहरूलाई समेटेर यो प्राकृतिक प्रकोपलाई युएईका सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूसँग हातेमालो गरेर कसरी सहयोग सङ्कलन गरी नेपालसम्म भित्राउन सकिन्छ भन्ने पहल गर्नको लागि उहाँहरूकै अगुवाईमा युएईमा रहेका झन्डै 60-70 वटा सङ्घ संस्थाका प्रतिनिधिहरूलाई यो मेट्रो पार्कमा उपस्थिति गराएर एउटा समिति फर्मेसन गर्ने पहल गर्नुभएको छ। यो बारेमा उहाँ के भन्न चाहनुहुन्छ, उहाँबाट म छोटो भक्सपप लिन चाहन्छु। दाजुलाई नमस्ते।
नमस्ते र धन्यवाद सबै गोपाल भाइलाई र सबै साथीहरूलाई र सबै सङ्घ संस्थाका साथीहरूलाई म एउटा नमस्कार पनि टक्राउन चाहन्छु। आज देशमा ठुलो आपद विपद परेको छ, देश आज शोकमा छ। अब देश शोकमा छ, हामी सबै शोकमा छौँ। हाम्रा परिवार गुमाएका छौँ, हाम्रा अधिकांश परिवार सदस्यहरू गुमाएका छौँ, हामी यहाँ रोएर पनि बसेका छौँ। यस्तो अवस्थामा छिटो छरितो युएईमा रहेका सबै सङ्घ संस्थाहरूलाई लिएर जिम्मेवारी वहन गरेर हामीले एमबिसीको अभिभावकत्वमा त्यहाँ आज बसेको समिति र यहाँ बसेको समितिलाई कम्बाइन गरेर एमबिसीको अभिभावकत्वमा हामीले 4 लाख, 3.5-4 लाख जति पनि नेपालीको माझमा कसरी जान सकिन्छ र अरू कम्युनिटीमा पनि कसरी जान सकिन्छ र उठेको रकम पछि त्यो समिति एमबिसी बसेर सरसल्लाह गरेर प्रभावकारी क्षेत्रमा गएर वितरण गर्ने कि औषधि उपचार, लत्तो कपडा, ब्ल्याङ्केटहरू लिएर, खाद्यान्नहरू लिएर जाने कि त्यो पैसालाई हामीले प्रधानमन्त्री राहत कोषबाट चाहिँ सामूहिक रूपमा चाहिँ त्यहाँ क्षतिग्रस्तमा चाहिँ सरकारले डिसाइड गरेर बाँडोस् भन्ने पहलमा जाने कि भन्ने कुरोमा पछि यो समितिले बसेर पहल निर्णय गर्नेछ। अहिलेको तत्कालको समयमा चाहिँ हामीले यहाँ रहेका अस्तित्वमा रहेका नेपाली समाज, एनआरएन, 5वटा राजनीतिक भातृ संस्था, पत्रकार महासङ्घ, जनजाति महासङ्घ र जिल्ला परिषद र जिल्ला संस्थाहरू र गाविस संस्थाहरू, अञ्चल स्तरीय संस्थाहरू सबैलाई लिएर हामीले महिलाहरूका संस्थाहरू सबैलाई लिएर चाहिँ पत्रकारहरूका संस्थाहरूलाई लिएर एउटा कलेक्ट रकम होस् र सबैले जिम्मेवारी बोध गरून् र आफ्नो परिवारको आँखा आँसु पुछुन्, देशको आँसु पुछुन् र देशलाई साथमा हामी प्रवासीहरू पनि संवेदनशील छौँ, हामी पनि एक छौँ भन्ने कुरो सन्देश जाओस् भन्ने हिसाबले चाहिँ हामीले यो पहल चालेका छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। यसै क्रममा मैले अन्य समाजसेवीहरूलाई पनि यहाँनिर यो छोटो भक्सपपमा जोड्नेछु।
नेपालको काठमाडौँ लगायत विभिन्न गाउँ टोलहरूमा चाहिँ यस्तो किसिमको समस्याहरू देखिरहेको छ। हामीहरू अत्यन्तै चिन्तित छौँ। त्यस कारणले गर्दाखेरि हामीहरू जति सक्दो चाहिँ एकमुष्ट रूपमा कसरी हुन्छ नेपालीहरू एकजुट भएर अन्य कम्युनिटीको पनि सहयोग लिएर कसरी आफ्नो परिवार देशसम्म चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुराको हाम्रो छलफल चलिरहेको छ। र हामीले चाहिँ अब आफ्नो तर्फबाट सक्दो चाहिँ कति हुन्छ रकम अथवा चाहिँ समय अथवा चाहिँ के कसरी चाहिँ यहाँबाट कुनै राहत सामग्रीहरू पठाएर हुन्छ कि यस कार्यमा चाहिँ हामीले चाहिँ सक्दो सहयोग गर्ने चाहिँ प्रयास गरिरहेछौँ।
यसै क्रममा युएईमा केही समयदेखि महिलाहरूमा सक्रिय भूमिका, सामाजिक कार्यमा सक्रिय भूमिका खेल्दै आउनुभएकी कल्पना राईलाई मैले यहाँनिर भेटेको छु। यो प्राकृतिक प्रकोपमा उहाँहरू र महिलाहरूको तर्फबाट के कस्तो सहयोग हुन्छ, म उहाँलाई प्रश्न गर्न चाहेँ। कल्पना राईज्यू।
अहिलेसम्म चाहिँ टोटली हामी एउटा ग्रुप भएर गइरहेछौँ होइन, बसेर अब प्लान गरिरहेछौँ कसरी अगाडि लान सक्छ, किनभने प्लान गरेर मात्र हुँदैन, त्यसलाई कसरी कार्यान्वयन गर्ने।
विभिन्न समाजसेवी, युएईका अगुवा कार्यकर्ताहरूलाई यो कार्यक्रममा समेट्दै जानेछु। यहाँ दीपक राज पौडेलजीलाई लिएको छु। बिजनेस काउन्सिल युएईको तर्फबाट महासचिव हुनुहुन्छ। यो प्राकृतिक प्रकोप, नेपालको भयावह स्थितिलाई युएईबाट कसरी सहयोग गर्दै हुनुहुन्छ त भन्ने बारेमा उहाँलाई सोध्न चाहेँ। दीपक राज पौडेलज्यू।
यतिखेर हामीहरूको दुःखद घडी रहेको यहाँ हामी सबैलाई अवगत नै छँदैछ र नेपाल बिजनेस काउन्सिलको तर्फबाट पनि इमर्जेन्सी मिटिङ बसेर यसको लागि केही गर्नेछ भन्ने म बताउन चाहन्छु। र आज बसेको यस मिटिङमा पनि म आफू नै सदस्य र बिजनेस काउन्सिलको तर्फबाट पनि अरू पनि के सदस्यहरू रहनु भएको हुनाले हाम्रो तर्फबाट हुन सक्ने सहयोग र गरिनेछ। हामी सबै इफेक्टेड छौँ, त्यसको कारणले हामी सबै मिलेर यसको लागि सहयोग गर्नुपर्छ। एकअर्कामा झगडा नगरिकन, एकअर्कामा तछाड मछाड नगरिकन सबैजना मिलेर यसलाई सहयोग गरौँ र हामीले जति सक्दो छिटो हुन्छ समय नलम्ब्याइकन नेपालमा प्रकोपमा परेको व्यक्तिहरूलाई र फ्यामिलीहरूलाई उद्धार गर्न सकौँ।
धन्यवाद दिन चाहन्छु बिजनेस काउन्सिल युएका महासचिव दीपक राज पौडेलज्यूलाई। यतिखेर भने मैले युएमा लामो समयदेखि युएमा हुनुहुन्छ, युएका विभिन्न सामाजिक संस्थाहरूमा उहाँ कार्यरत हुनुहुन्छ, सामाजिक कार्यकर्ता हुनुहुन्छ, अगुवा कार्यकर्ता हुनुहुन्छ। विदुर राउतज्यू अहिले उहाँ हाल नेपाली समाज युएको पार्षद समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई यो घडीमा नेपाली समाज युएले के कसरी सहयोग सङ्कलन गरेर नेपालसम्म पुर्याउने प्रयत्न गर्दैछ भनेर प्रश्न गर्न चाहेँ। विदुर राउतज्यू।
धन्यवाद। सर्वप्रथम त आज हामी जुन एउटा सङ्कटको अवस्थामा गुज्रिरहेका छौँ, आज हामी सारा नेपाली समुदायहरू आज नेपाल रोइरहेको छ र त्यो रोइरहेको नेपाललाई हामी प्रवासमा बस्ने हामी प्रवासी नेपालीहरू युएले कसरी यसो आँसुलाई चाहिँ एउटा पुस्न सकिन्छ कि भनेर हामीहरू आज यसरी सङ्कटकालीन अवस्थामा पनि हामीहरू एक भएर आज यस चौरमा यति रातिसम्म हामी एउटा उसमा प्रक्रियामा अगाडि बढिरहेका छौँ। र म यहाँहरूलाई युएमा रहनुहुने सम्पूर्ण प्रवासी मित्रहरूलाई के आह्वान गर्न चाहन्छु भने आज हामी देशको एउटा सङ्कटलाई तपाईँ आफ्नो व्यक्तिगत समस्याभन्दा पनि एउटा राष्ट्रको समस्यालाई अथवा आज सङ्कटलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ आफ्नो क्षेत्रबाट तपाईँ हामीहरू सबै मिलेर एक भएर आज चाहिँ यो सङ्कटको अवस्थामा हातेमालो गर्दै आज हामी हुन त हामी नेपालीहरू प्रवासमा पनि एउटा जातिको नाममा, एउटा धर्मको नाममा, एउटा समुदायको नाममा विभाजित भइरहेको अवस्थामा अब यो यस्तो एउटा सङ्कटकालीन अवस्थामा तपाईँ हामीहरू कसरी एक भएर यो समस्यालाई अथवा कसरी चाहिँ एउटा मलमपट्टि लगाउन सकिन्छ त्यतातिर हामीहरू सबै एक हौँ। आजको अनेकतामा एकताको जुन एउटा हाम्रो प्रवासीहरूको एउटा अहिले प्रदर्शन गर्ने बेला आएको छ, त्यसकारण म यहाँहरूलाई प्रवासी अनलाइन मार्फत आह्वान गर्न चाहन्छु, तपाईँहरूले सकेसम्म जति सक्नुहुन्छ सबैलाई हातोमालो गर्दै धेरैभन्दा धेरै सहयोग गरौँ। आजको हाम्रो यो सङ्कटको अवस्थामा हामी सबैमा श्री पशुपतिनाथले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र यो अहिले सङ्कटको एउटा हामी अवस्थालाई एउटा चाहिँ एउटा वेदनालाई चाहिँ एउटा जोसमा परिवर्तन गरेर एउटा हामी केही नयाँ आयामहरू थप्न सकौँ भन्ने।
यसै सम्बन्धमा म यहाँनिर जोड्न चाहन्छु, युएमा लामो समयदेखि विभिन्न सङ्घ संस्थाहरूमा कार्यरत हुनुहुन्छ, समाजसेवामा अग्रणी नाम पनि हो। यतिखेर जोड्न चाहन्छु समाजसेवी श्री उत्तम अधिकारीज्यूलाई, नेपालमा भर्खरै भएको यो प्राकृतिक प्रकोपमा युएबाट के कस्तो खालको सहयोग जाँदैछ भन्ने बारेमा छोटो कुरा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोपालजी, तपाईँले जुन चासो व्यक्त गर्नुभयो, म अहिले भर्खरै यहाँ मिटिङबाट पनि उठेको कारणले अब यहाँ अहिले हाम्रो एउटा समिति गठन पनि भइसकेको छ। त्यो समितिले अब अहिले भर्खरबाटै चाहिँ काम सुरु गर्छ र हामीले सकेसम्म जति सक्दो छिटो र प्रभावकारी ढङ्गले जति सक्दो छिटो र जति सक्दो धेरै राहत सङ्कलन गर्नेपट्टि हाम्रो यो समिति अहिले लाग्छ र समितिको मिटिङ पनि अहिले बस्दैछ। म पनि त्यही समितिको मिटिङमा जाँदैछु र यहाँ एम्बेसीको पनि अब चाहिँ एम्बेसीले पनि इनिसिएटिभ लियो भने हामीले सकेसम्म चाहिँ व्यक्तिगत रूपमा भन्दा एम्बेसीको माताहतमा कमसेकम प्रधानमन्त्री राहत कोष मार्फत गऱ्यौँ भने अलिक प्रभावकारी हुन्छ कि, किनभने अहिले यो हामीले पहिला जुन सिन्धुपाल्चोकमा गरियो त्यो जस्तो एउटा सम्बन्धित एउटा कुनै क्षेत्रमा पार्टिकुलर एरियामा चाहिँ भएको यो समस्या होइन, यो देशैभरि भएको समस्या हो। त्यसो भएर देशैभरि भएको समस्यालाई हामीले देशैभरि गएर प्रत्येक चाहिँ भिक्टिमलाई, प्रत्येक पीडितलाई चाहिँ भेटेर दिन सक्ने सम्भावना छैन। त्यो भएर मेरो विचारमा चाहिँ यो प्रधानमन्त्री राहत कोषबाट नै यो चाहिँ जुन राहत हामीले दिन खोज्दैछौँ प्रधानमन्त्री राहत कोषबाट दिइयो भने त्यहाँबाट कमसेकम सम्बन्धित जिल्लाहरूमा कहाँ कति क्षति भयो भन्नेको त रेकर्ड एक्चुअल डाटा त त्यहाँ हुन्छ। अनि त्यसपछि तिनीहरूले त्यो क्षतिको चाहिँ उहाँबाट उहाँले बाँड्नुहुन्छ र हामीले चाहिँ अहिले प्रधानमन्त्री राहत कोषमै दिने भन्ने चाहिँ निर्णय गरियो र त्यो अनुसार गइयो र फेरि युएमा पनि सबैले समूहगत रूपमा जे जति चाहिँ पैसाहरू साथीहरूले सङ्कलन गर्नुहुन्छ त्यो पैसा अहिले यही समिति मार्फत एम्बेसी हुँदै प्रधानमन्त्री राहत कोष गयो भने त्यसले अलिकति प्रभावकारी हुन्छ कि भन्ने मलाई लागेको छ।
युएईमा लामो समयदेखि नेपालीहरूका विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध नेपाली एकता समाज युएईका अध्यक्ष श्री कृष्ण केसीजीलाई भेटेको छु। उहाँलाई पनि यसै बारेमा उहाँको विचार राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद एनआरएन महासचिवका गोपाल कणेलज्यू। र यस विषयमा युएईमा जसो गरेर हाम्रो नेपालीहरूको युएई भित्रिने क्रम जस्तो किसिमले एउटा लामो समयदेखि बढ्दै गएको छ र त्यस्तै अनुसार यहाँ समस्याहरू पनि थुप्रै छन् र हामीहरूले त्यसलाई एउटा फेस गर्ने एउटा जोस जाँगर हिम्मत पनि गरिरहेका छौँ। र यस विषयमा अनगिन्ती समस्याहरू हाम्रो अगाडि छन् र हाम्रा सम्पूर्ण सङ्घ संस्थाहरूले मिलेर यी समस्याहरूको एउटा समाधान गर्नुपर्छ भन्ने एउटा मेरो मान्यता छ। त्यस्तै गरेर हिजो मात्रै हामी यहाँ एउटा जाजरकोट कैलालीको केसलाई हामीले यहीँ बसेर यही पार्कबाट केही एउटा निष्कर्ष निकालेका थियौँ र त्यसको ठिक 24 घन्टा नहुँदै ठिक आज 11:30 बजेको आसपास एउटा नेपालमा एउटा ठुलो एउटा दुर्घटना घटेको छ र त्यही दुर्घटनालाई पनि हामीले यहाँ बसेका सम्पूर्ण एउटा प्रवासी नेपालीहरूले आफ्नो एउटा खुन पसिना र एउटा रगतबाट एउटा बचत गरेको एक एक दरामले पनि हामीले त्यो एउटा त्यहाँको एउटा ढुङ्गा मुनि, एउटा बालुवा मुनि एउटा चेपिएको एउटा आत्मालाई एउटा बचाउनु पर्छ भन्ने हामीलाई एउटा लागिरहेको छ र त्यही अनुसारले हामीले यहाँ एउटा डिसिजन गरिरहेका छौँ। र अब हामी पक्कै पनि भोलिदेखि हामी सशक्त रूपमा त्यो एउटा प्राकृतिक प्रकोपलाई हामीले सशक्त रूपमा अगाडि लैजानेछौँ भन्ने आशा राख्छु।